हुन्छ, हामी वचनको भागमा अघि बढौँ। अनि हामीले केही महिना यो हेर्दै आएका छौँ अश्लील युग र ख्रीष्टमा भएको विजयको बारेमा। अनि आज हामी यो सकाउने छौँ। यहाँ निष्कर्ष र रिभ्यू 17औं पाठको रूपमा गरेर व्यक्तिगत रूपमा म पनि केही यहाँ बाँड्छु अनि त्यसपछि हामी यो अध्ययन चाहिँ आज यहाँ सकाउनेछौँ। त्यसैले 17औं हामी भागमा छौँ। यो मोबाइलमा हुने खतराहरू होइन, अश्लील कुराहरूदेखि हामी कसरी जोगिने। तर यो आत्मिक सिद्धान्तहरू चाहिँ अश्लील कुरामा मात्रै होइन, हर प्रकारको आत्मिक खतरामा हामीले लागू गर्न सक्छौँ। अनि पहिलो चाहिँ यहाँ रिभ्यूमा यसरी लेखिएको छ, विजयको लागि नयाँ जन्म चाहिन्छ। विजयको लागि नयाँ जन्म चाहिन्छ। हामीले प्रभु बिना अनि मुक्ति बिना शुद्ध हुन खोजे पनि त्यो व्यर्थ हो, होइन? भर्खर हामीले सुनेका थियौँ, साँचो शुद्धता चाहिँ शुद्ध प्रभुसँग हाम्रो पाप चाहिँ क्षमा पाएर येशू ख्रीष्टको रगतद्वारा धोइएर चाहिँ हुन सक्दछ। त्यसैले हरेक व्यक्तिले चाहिँ यसमा निश्चित हुनुपर्छ अनि अझै यस बारेमा बुझ्दै अनि सिक्दै जानुपर्छ मुक्तिको महानतामा, होइन? अनि मण्डलीले चाहिँ मण्डली सदस्यपनको सवालमा होसियारी हुनुपर्छ अति नै, नत्र भने हराएकाहरू सदस्य बन्दै बढ्दै गयो भने नयाँ नियम मण्डली हुँदैन। त्यसैले यो एकदमै आधारभूत र महत्त्वपूर्ण कुरा हो। अनि दोस्रो रिभ्यूको रूपमा चाहिँ यो रहेको छ। दोस्रो, विजयको लागि सम्पूर्ण जीवनसित व्यवहार गरिनुपर्छ। विजयको लागि सम्पूर्ण जीवनसित व्यवहार गरिनुपर्छ। भाग भाग थोरै थोरै मात्रै व्यवहार गरेर हुन्न भन्ने कुरा हामीले हेरेका थियौँ। सम्पूर्ण क्रिस्चियन जीवन चाहिन्छ जुन बाइबलले हामीलाई देखाएको छ, त्यही प्रकारको जीवन होइन, आधा मनको होइन अनि बेहोसियारी हुने त्यस्तो जीवन होइन। कति हाम्रो जीवनका क्षेत्रहरू चाहिँ आफ्नै इच्छामा स्वार्थमा छोडिराख्ने होइन, तर एउटा चेलापनको जीवन। मुक्ति चाहिँ एउटा स्वर्ग जाने टिकट मात्रै होइन, टिकट मात्रै। ख्रीष्ट द्वारा पाप क्षमा पाएर उहाँसित मर्नु हो अनि नयाँ जीवनमा उहाँसित बौरिनु हो, अनि त्यही नै साँचो क्रिस्चियन जीवन हो। अनि पुरानो मानिस फाल्ने, नयाँ मानिस पहिरने, अनि हर प्रकारको अशुद्धता हटाउने, होसियारीपूर्वक हिँड्ने, आत्माले भरपुर भएर जिउने, अनि क्रिस्चियन ईश्वरीय क्रिस्चियन घर परिवारलाई निर्माण गर्ने, यी कुराहरू निरन्तर भइराख्नुपर्छ। यदि हामीले यो गर्न छोड्यौँ भने हामी पछाडि हट्नेछौँ अनि खतरामा हामी पर्नेछौँ। त्यसैले बाइबलले भनेको यो सम्पूर्ण जीवन चाहिँ हामीले खोज्नुपर्छ, केही भाग मात्रै हामीले गर्न खोज्नु हुँदैन है। अनि तेस्रो चाहिँ यो लेखेको छ, तेस्रो, विजय सम्भव छ भनेर म भन्छु। विजय सम्भव छ। विजय हामी पहिलो पत्रुस 1:3 गएर हेरौँ। पहिलो पत्रुस 1:3, विजय सम्भव छ। अब हामी कोही पनि सिद्ध छैनौँ, कम्तीमा हामी मनमा चाहिँ चुक्छौँ सबैजना, अनि सङ्घर्ष गर्नुपर्छ अनि विजयमा लानुपर्छ कुराहरू। तर सबैजना कपटियाहरू होइन है। पछाडि चाहिँ अश्लील कुराहरू हेर्दै जिउने, कपटको कुरा गरिराख्ने त्यो होइन है। कति चाहिँ पापमा फसिरहँदा चाहिँ सबैले गर्छन् होला नि, अब संसारकाहरूले गर्ला, तर विजय सम्भव छ, प्रभुले दिनुहुन्छ। कपटी जीवन जिउनु पर्दैन उहाँको अनुग्रहले। पहिलो पत्रुस 1:3 यसरी भनेको छ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य हुन्, जसले आफ्नो ठुलो दया अनुसार येशू ख्रीष्टको मरेकाहरूबाटको बौरी उठाइद्वारा एउटा जिउँदो आशाका निम्ति हामीलाई नयाँ गरी जन्माउनु भएको छ। माफ गर्नुहोस्, दोस्रो पत्रुस, यहाँ दोस्रो पत्रुस हुनुपर्ने हो कि?
हजुर माफ गर्नुहोस्, त्यो पनि राम्रो थियो। तर दोस्रो पत्रुस 1:3 हामी हेरौँ, जसरी उहाँको ईश्वरीय शक्तिले हामीलाई जीवन र भक्तिसँग सम्बन्ध राख्ने सबै कुराहरू उहाँकै पहिचानद्वारा, उहाँलाई चिन्ने ज्ञानद्वारा दिएको छ। जीवन, साँचो जीवन, भक्तिसँग सम्बन्ध राख्ने सबै कुराहरू उहाँलाई चिन्दा दियो रे। केद्वारा दियो भने उहाँको सामर्थ्यद्वारा दिएको छ। कति कुरा दिएको छ रे? सबै कुराहरू भक्तिपूर्वक जिउनलाई, साँचो जीवन जिउनलाई, जसले हामीलाई महिमा र सद्गुणमा भनौँ अङ्ग्रेज अनुसार, हामीलाई महिमा र सद्गुणमा बोलाउनु भयो। उहाँको महिमापूर्ण कुराहरूमा अनि सद्गुणका कुराहरूमा हामीलाई बोलाउनु भएको छ। त्यसैले यो कुराको लागि उहाँले सबै कुराहरू प्रबन्ध गरिदिनु भयो हामी विजयी हुनलाई। अनि चौथो हामी हेरौँ, विजय परमेश्वरको इच्छा हो। विजय परमेश्वरको इच्छा हो। हामी विजयी हुनु। परमेश्वरले ठुलो दाम चुक्ता गरेर हामीलाई किन्नु भएको छ। हामी पापमा जिरहन् बसिरहन् भनेर होइन। अनि विभिन्न हामी पदहरू यस समयमा पनि देख्छौँ, तर तीतस 2:14 हामी पल्टाएर हेरौँ। तीतस 2:14, तीतस 2:14। आज जवानहरूको कार्यक्रम सकेपछि चाहिँ वाट्टा घटेको जस्तो हुन्छ भन्ठानेको, तर बढिएको पनि देखिँदो रहेछ। तीतस 2:14। तर कति पाहुनाहरू पनि यहाँ आउनुभएकोले पनि हो। 2:14 यहाँ यसरी भनेको छ, हामीलाई सबै अधर्मबाट छुटकारा दिनलाई र असल असल कामहरूमा जोसिलो भएको एउटा विशेष जातिलाई आफ्नै निम्ति शुद्ध पार्नलाई उहाँले आफैलाई हाम्रा निम्ति दिइहाल्नुभयो। किन उहाँले हामीलाई आफूलाई दिनुभएको भने हामी चाहिँ एउटा असल असल कामहरूमा जोसिलो भएको बनाउनलाई, है, सबै अधर्मबाट चाहिँ छुटाइकन। त्यसैले परमेश्वरले हामी आफैभन्दा अझ जोसिलोपूर्वक जोस साथ उहाँले इच्छा गर्नुहुन्छ, हामी विजयी भएको चाहनुहुन्छ। हामी यसमा शङ्का गर्नु हुँदैन। परमेश्वरले साँच्ची नै चाहनुहुन्छ, के चाहनुहुन्छ? उहाँ चाहनुहुन्छ नि, है, हामी उहाँसँगको सङ्गतमा अनि शुद्धताको समयमा हामी विजयी भएको चाहनुहुन्छ। अनि हामीले त्यसैले परमेश्वरको तरिका खोज्यो भने विजयी हुनलाई उहाँले साथ दिनुहुन्छ। अनि उहाँसँग मिलेर यो विजय हामी देख्न सक्छौँ। अनि पाँचौँ हेरौँ, विजयको लागि परमेश्वरको वचनमा डुबिने कुरा चाहिन्छ। विजयको लागि परमेश्वरको वचनमा डुबिने कुरा चाहिन्छ। एउटा विश्वासी गम्भीर बाइबल विद्यार्थी बन्नुपर्छ। वचनलाई प्रेम गर्नुपर्छ, चाहना गर्नुपर्छ, पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, कण्ठ गर्नुपर्छ, दिनरात मनन गर्नुपर्छ। कुनै धार्मिक रीतिको रूपले होइन, तर यसरी पनि भन्छ नि, यो चाहिँ परमेश्वरले हामीलाई लेख्नु भएको लभ लेटर भनेर, होइन, प्रेमको चिठी भनेर भजनले पनि भन्छ, होइन। अनि त्यही रूपले अनि हामी विवाह गर्नु अगाडि चाहिँ अझ अलिअलि लेखिन्थ्यो होला, होइन, कतिले त लेख्नु भएन होला, तर लेख्दाखेरि चाहिँ धेरै ध्यान दिएर त्यहाँ हेरेको हुन्छ एक एक शब्द, होइन, कसरी बनेको भन्ने। अनि हामीले पनि परमेश्वरको प्रेममा रहेर चाहिँ ध्यान दिएर उहाँका वचनहरू, आवाजहरू हामीले चाहिँ कब्जा गर्नुपर्छ, हाम्रो हृदयमा लुकाउनुपर्छ, मनन गर्नुपर्छ, है। अनि त्यसैले हामीले पनि यो आउने समयहरूमा गर्न चाहन्छौँ, बाइबल कोर्सहरूद्वारा पनि वचनको ज्ञानमा बढ्ने, क्रिस्चियन जीवन र सेवामा। अनि हामीले यस्तो मन चाहिँ विकास गराउनु पर्छ, जाँच्ने मन, बाइबलीय ढङ्गले जाँच्ने मन, खुट्याउने खालको, है, खराब असल खुट्याउने, सत्य र गल्ती चाहिँ खुट्याउने, अनि गलत विचारहरू ढालिदिने त्यस्तो मन हामीले विकास गर्नुपर्छ, गराउनुपर्छ। अनि त्यसैले आत्मिक विजय चाहनुहुन्छ भने तपाईँले यसमा खट्नुपर्छ, लगानी गर्नुपर्छ भनौँ न, होइन? तर यसले चाहिँ धेरै लाभहरू फलस्वरूप हामीलाई दिनेछ। हामी गम्भीर वचन अध्ययन गर्ने, मनन गर्नेहरू बन्यौँ भने। अनि छैठौँ चाहिँ यहाँ रहेको छ, छैठौँ यहाँ निष्कर्ष र रिभ्यूमा विजयको लागि खाँटी नयाँ नियम मण्डली चाहिन्छ। विजयको लागि खाँटी नयाँ नियम मण्डली चाहिन्छ। नयाँ नियमभरि जोड दिएको छ मण्डलीको बारेमा, चर्च है। अनि छेउछाउमा मात्रै रहने होइन, तर त्यसको कुराहरूमा चाहिँ, मण्डलीका कुराहरूमा चाहिँ आफूलाई समावेश गराउने। येशू ख्रीष्टले आफ्नो मण्डली बनाउने छु भनेर मत्ती 16:18 भन्नुभयो। अनि मण्डली चाहिँ परमेश्वरको घर बनेको छ अनि सत्यको खाँबो र जग बनेको छ। प्रेरितहरूले पनि मण्डलीहरू स्थापित गरेका थिए। अनि या नयाँ नियमका पत्रहरूले पनि मण्डलीहरूलाई लेखेका हुन्। अनि पहिलो, दोस्रो तिमोथी र तीतस यो पास्टरका पत्रहरू भन्छन्। अनि यो पनि मण्डलीहरू कसरी स्थापित गर्ने सवालमा चाहिँ लेखेका हुन्। पास्टरहरूले कसरी मण्डलीहरू सञ्चालन गर्ने भन्ने सवालमा। अनि सामान्य पत्रहरू या नयाँ नियमको अरू पत्रहरू पनि मण्डलीहरूलाई लेखेको, मण्डलीहरूलाई सम्बोधन गर्छन्। अनि प्रकाशको पुस्तक पनि 7वटा विस्तृत मण्डलीहरूलाई चाहिँ लेखिएको हो, बाइबलको अन्तिम पुस्तक पनि। त्यसैले ठिक खालको मण्डली चाहिँ अति नै महत्त्वपूर्ण छ। अनि यसको लागि चाहिँ सर्नु लायकको छ। तपाईँ अलि टाढा बस्नुहुन्छ भने, किनकि टाढा बसेर अलि मजाले गोडमेर हुने, अलि रहने, सङ्गति अगाडि पछाडि, अनि अरू दिन पनि केही न केही यसरी कम्युनिकेसन हुने त्यो गाह्रो छ। त्यसैले टाढा बस्नुहुन्छ भने मण्डलीको नजिकै सर्नु आवश्यक छ है, आफ्नै लागि अनि परिवारको लागि। अनि यो यस्तो तरिकाले हामीले सोच्नु पनि पर्छ, यो जीवन या मृत्युको कुरा हो है, सानो कुरा सोच्नु हुँदैन, जीवन अथवा मृत्युको कुरा हो। हाम्रो क्रिस्चियन जीवन, व्यक्तिगत क्रिस्चियन परिवार अनि नानीहरूलाई ख्रीष्टको निम्ति हुर्काउने सवालमा यो जीवन अथवा मृत्युको कुरा हो। अनि हामी सातौँ हेरौँ है, सातौँ, विजयको लागि पाप स्वीकार गर्नुपर्छ। विजयको लागि पाप स्वीकार गर्नुपर्छ। अब खतरा छ यदि कसैले चाहिँ इन्टरनेटमा गलत कुराहरू हेर्नुहुन्छ अरे, तर पनि विश्वासी भन्दै विशेष गरी होइन, यो केही पनि होइन, ठिक छ भन्ने तरिकाले त्यो गम्भीरतापूर्वक नलिने। अब त्यसो भयो भने कहिले पनि विजय हुन सक्दैन। पुरानो मानिस छ अनि पाप अझ पनि छ, हामीले स्वीकार्नुपर्छ अनि व्यवहार गर्नुपर्छ। अनि पाप स्वीकारेपछि चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएका कुराहरू हामीले लिनु पनि पर्छ। उहाँले क्षमा गर्नुहुन्छ, शुद्ध पार्नुहुन्छ। भयो कि भएन मैले स्वीकारे पनि भनेर सोच्नु पनि भएन। अनि आठौँ चाहिँ यहाँ रहेको छ, आठौँ, विजयको लागि परीक्षाबाट छुट्नुपर्छ। विजयको लागि परीक्षाबाट छुट्नुपर्छ। केवल धार्मिकता, विश्वास, प्रेम र शान्तिको कुरा पछि लाग्नु पर्याप्त हुँदैन। भन्नाले प्रभुका असल कुराहरू पछि लाग्ने मात्रै होइन। अनि शुद्ध हृदयले प्रभुलाई पुकारनेहरूको साथ रहनु मात्रै पर्याप्त हुँदैन, तर हामीले जवानीका अभिलाषाहरूबाट के गर्नुपर्छ भनेको छ? भाग्नुपर्छ, होइन? भूकम्प आउँदाखेरि भाग्यौँ नि, होइन? एकदम स्पिडमा है, भर्याङबाट चढ्दै म पनि निस्केको सम्झना छ। त्यो चाहिँ भाग्ने हो, अलिक बिस्तारै गऱ्यो भने त्यो त भाग्ने होइन, होइन? भूकम्प आउँदा हल्लिँदाखेरि हामी भागे चाहिँ परीक्षा हाम्रो जीवनमा हल्लिँदै आयो भने, होइन, केही चल्न थाल्यो भने, देखियो भने हामी चाहिँ भाग्नुपर्छ भनेर भनेको छ। जोसिलो तरिकाले भाग्ने हो है। अनि परीक्षा दिने ठाउँहरूबाट हामी कुराहरूबाट टाढा रहनुपर्छ। यो अनिवार्य हो। सजिलो नहोला, तर मैले मन पराउने पापूर्ण नभए पनि परीक्षातिर तान्ने कुनै कुरा छ भने हामीले त्यो हटाउनु पर्छ है, आफूप्रति चाहिँ मर्नुपर्छ ख्रीष्टको क्रुसद्वारा। अनि मलाई कब्जा गर्न खोज्ने सबै कुराहरूको विरोधमा लड्नुपर्छ, नत्र भने विजय चाहिँ मुस्किल हुनेछ अथवा हुने छैन भनौँ। अनि त्यसैले आत्मिक विजय चाहनुहुन्छ भने हामी परीक्षाबाट चाहिँ आफूलाई छुट्याउनु पर्छ। प्रभुसँग एक्लो रहेर प्रार्थना गर्नुहोस् यस बारेमा। अनि प्रभुले जे जे भन्नुहुन्छ त्यो गर्न तयार हुनुहोस्, खेलठट्टा नगरेर। अनि तपाईँको जीवनमा बदल्नु पर्ने कुराहरूको बारेमा प्रभुसँग सोध्नुहोस्, व्यक्तिगत रूपले अथवा परिवारमा। एउटा ईश्वरीय पास्टर चाहिँ यसरी गर्नुहुन्थ्यो रे, हरेक 6-6 महिनामा चाहिँ एक्लो भएर प्रभुसित सोध्नुहुन्थ्यो रे, मेरो जीवनमा बदल्नु पर्ने, हटाउनु पर्ने के के छ भनेर। अनि त्यही अनुसार उहाँले चाहिँ हटाउनु अनि व्यवहार गर्नुहुन्थ्यो रे। अनि नवौँ चाहिँ यो रहेको छ, विजयको लागि ईश्वरीय सङ्गीत प्रेम गर्नु छ। विजयको लागि ईश्वरीय सङ्गीत प्रेम गर्नु छ विजयको लागि। अनि एफएसी 5:18 र 19 चाहिँ आत्माले, पवित्र आत्माले भरपुर हो भन्ने सवालमा चाहिँ आत्मिक भजनको कुरा त्यहाँ उल्लेख भएको हामी देख्छौँ। अनि गीत चाहिँ धेरै प्रभाव पार्छ हामीलाई, होइन? अहिले कल्पना गर्नुहोस्, यहाँ नि हामीले अहिले हिन्दी गीत बजाएको भए अर्कै अर्कै वातावरण सृजिहाल्थ्यो। यही अहिले होइन रक एन्ड रोल बजाएको भए अर्कै अर्कै त्यस्तो शरीरमा, मनमा, विचारमा वातावरण सृजन्छ। त्यसैले म्युजिक भन्ने त्यो सङ्गीत भन्ने चाहिँ एकदम शक्तिशाली छ। अनि क्रिस्चियन सङ्गीत पनि शारीरिक प्रकारको हुन्छ अनि संसारको भइहाल्यो। ती कुराहरूदेखि हामी होसियार हुनुपर्छ। ईश्वरीय सङ्गीतको बारेमा अध्ययन गर्ने। अनि यहाँ कति भजनहरू चाहिँ अझ लामो हुने गरी, हुन त यो नेपालीमा अलि उपलब्ध नहोला कि, तर त्यो यस्तो स्रोतहरू छन्, अलि लामो कविताहरू पनि त्यसरी भएको हुन्छ, 10वटा नम्बरहरू भएको होइन भजनहरू। अनि त्यस्तोहरू हामीले कुनै तरिकाले गायौँ भने, पढ्यौँ भने, मनन गऱ्यौँ भने यी ईश्वरीय सङ्गीतले चाहिँ हामीलाई शुद्ध जीवन जिउनमा मद्दत गर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। तर हामीसँग नेपालीमा पनि प्रशस्त ईश्वरीय त्यो भजनहरू उपलब्ध छ है। यो अङ्ग्रेजमा पनि खास भन्नुपर्दा चाहिँ पहिला धेरै यो भएका यी धनहरू चाहिँ गुमिरहेको छ, अझ यो भेटाउनु पर्छ अङ्ग्रेजमा पनि प्रयोग गर्नमा हराएका कुराहरू है। अनि त्यसैले यी कुराहरू हामी देख्न सक्छौँ। सांसारिक सङ्गीतदेखि टाढा रहनुहोस्, क्रिस्चियन होस् संसारको होस्, अनि हटाउनुहोस्। सांसारिक छ, शारीरिक छ, हाम्रो आत्मिक जीवनलाई कमजोर पार्छ अनि अरू खतरापूर्ण खराब कुराहरूतिर हामीलाई तान्ने काम गर्छ अनि अर्कै झुटो क्रिस्चियन मततिर हामीलाई खिच्छ यी कुराहरूले है। त्यसैले यी कुराहरू हामीले सिक्नुपर्छ। अनि पहिला एउटा चर्चमा भन्छु म त्यही तरिकाले चाहिँ एकजना बहिनीले चाहिँ भन्नुहुन्थ्यो, टिकनको छोरी हुनुहुन्थ्यो, अनि यो क्रिस्चियन आधुनिक सङ्गीत, सांसारिक सङ्गीत चाहिँ चर्चमा चाहिँ नसुन्ने तर व्यक्तिगत रूपमा चाहिँ सुन्ने कुरा गर्नुहुन्थ्यो गाडीमा, होइन। अनि तर खास त्यसरी हुनु हुँदैन। त्यसले चाहिँ अझ हाम्रो मनलाई चाहिँ अर्कै सङ्गीततिर तान्ने काम गर्छ। अनि म पनि अस्ति कोरिया जाँदाखेरि यहाँ पास्टर केली, टिम केली, जसले चाहिँ यस सवालमा धेरै अध्ययन गर्नुभएको अनि जान्ने हुनुहुन्छ म्युजिक, अनि सुन्दाखेरि चाहिँ ती कुराहरू सुन्दाखेरि चाहिँ अझ विस्तृत कुराहरू रहेको छ यहाँ यसमा। खास सायद हाम्रा चर्चकाहरूले कसैले पनि बुझ्नु भएको छैन होला। अलि यो सङ्गीतकारको कुरा हो। अनि कति चाहिँ मलाई पनि सुन्दाखेरि यो के गलत छ जस्तो लाग्ने, अब कति कुरा चाहिँ अब के भन्ने होइन, अब त्यो उहाँले त्यो अनुसन्धान गरेर भन्नुभयो अनुसार चाहिँ यो चाहिँ यस्तो बनाउनु पर्छ, बदल्नु पर्छ भन्ने कति चाहिँ अब हामीलाई ठिक लाग्ने, ठिकै लाग्ने पनि त्यहाँ अलि कुराहरू के के रहेको हुँदो रहेछ। त्यसैले नेपालमा पनि प्रभुले यो जान्ने, अध्ययन गर्ने अनि अरूलाई पनि बुझाउन सक्ने त्यस्ता सङ्गीतकारहरू अझ दिनुभएको होस् अनि हाम्रो आत्मिक जीवनमा यसले चाहिँ सहायता पुर्याउनेछ। अनि दशौँ हामी हेरौँ, विजयको लागि जवाफदेहिता चाहिन्छ। अनि त्यसपछि चाहिँ म एक्सिडेन्टमा पढेँ, अनि त्यसपछि त्यो सुन्न पनि अलिकति रोकेँ, त्यो सुन्दै गइरहेको थिएँ त्यो सङ्गीतको बारेमा। अनि असल कुराहरू छन् होइन, अस्ति कोरिया काठमाडौँ पुग्दाखेरि। अनि विजयको लागि जवाफदेहिता चाहिन्छ। दोस्रो तिमोथी 2:22 है, 2:2 2:2 होइन, हामी सँगै मिलेर गर्नुपर्छ है। अनि हामी परमेश्वरका जनहरू सँगै मिलेर अभिलाषाहरूबाट भाग्नुपर्छ, धार्मिकतातर्फ लाग्नुपर्छ। यो कतिचोटि भनिसकेकोले म त्यतिकै अलि छोट तर पनि भनौँ ल, किनकि खास राम्रो कुरा हो। अनि एकजना जो कानुनी रूपले पनि त्यो एउटा स्त्रीलाई जबरजस्ती गर्न खोजेर अनि यौन सम्बन्धी त्यो नसा लाग्ने कुरामा, यौन सम्बन्धी कुरामा चाहिँ बन्धनमाबाट निस्केको व्यक्ति है ले चाहिँ पछिबाट भन्नुभयो, यो समस्या हटाउन चाहनुहुन्न भने परमेश्वरलाई मात्रै स्वीकार्नुहोस् है, यो पाप। अनि यो समस्या हटाउन चाहनुहुन्छ भने अर्को व्यक्तिलाई बताउनुहोस्। अनि यसरी भन्नुभयो, साँच्ची नै यो समस्या हटाउन चाहनुहुन्छ भने आफूलाई जवाब दिइराख्नुहोस्, त्यसरी चाहिँ विजय हुन्छ भनेर भन्नुभएको उहाँले है। अनि अर्कोले चाहिँ यसरी भन्नुभयो, वर्षौँ पछि मैले मेरो पाप परमेश्वरलाई स्वीकार गरिरहेँ, मेरो हृदय पोखाएँ, उहाँको क्षमा पनि माग मैले क्षमाको लागि बिन्ती गर्दै, तर अर्को विश्वासी जनलाई, भाइलाई मैले स्वीकारेपछि चाहिँ केही हप्तामा चाहिँ मैले विजय पाएँ भन्नुभयो। त्यसैले तपाईँको पास्टरसँग कुरा गर्नुहोस्। हाम्रा चर्चहरूमा पनि यो समस्या छ होइन, हामीलाई थाहा छ होइन, अब थाहा नभएको पनि कतिको होला है, तर छ नै होइन। अनि यो के अब के भन्ने, अब यो पाप शर्म लाग्दो पाप हो, तर यो एक प्रकारले चाहिँ शर्म लाग्दो कुरा होइन, हामी सबैसित पाप छ भन्नाले चाहिँ यो व्यवहार गर्नमा चाहिँ हामीले खुल्ला गर्नुपर्छ, खुल्ला गर्नु चाहिँ यो असल कुरा हो है। त्यसैले यदि हाम्रो चर्चमा, हाम्रा चर्चहरूमा यी कुराहरू तपाईँको जीवनमा छन् भने तपाईँले खोल्नुपर्छ, घमण्डी भन्नु हुँदैन, नम्र हुनुपर्छ अनि खुल्ला भएर चाहिँ यो व्यवहार गरेर हामी यसमाथि विजय पाउन सक्छौँ। अनि त्यसैले त्यो हेरचाह गर्ने के के त्यस्तो प्रोग्रामको बारेमा पनि हामीले हेरेका थियौँ। अनि ती कुराहरू पनि, अनि हामीले पनि यहाँ यो पाठ्यक्रमको अवधिमा हेरेका केही कुराहरू कतिसँग व्यक्तिगत रूपमा यसरी सोच्दै अनि विचारहरू गर्दै सल्लाह दिँदै हामीले पनि के न के गर्न चाहन्छौँ। अब प्रभुले दोहोऱ्याइदिनु भएको होस् यी कुराहरूमा। अनि म व्यक्तिगत रूपमा केही कुराहरू अन्त्यमा म भन्न चाहन्छु है। अनि केही अलि समय लिएर अनि केही फरक फरक विचारहरू र सल्लाहहरू, अनि यो पनि खास गरी लगभग सबै अथवा सबै रिभ्यू जस्तै हो, तर यहाँ म यहाँ भन्न चाहन्छु केही फरक विचारहरू र सल्लाहहरू। हाम्रा नानीहरूको सवालमा फोनको विषयमा हामीले के गर्नुपर्छ भन्ने कुरा यो हामीले घरेलु सङ्गतिमा हामीले हेरेका थियौँ नि होइन। नानीहरूको फोन चाहिँ यदि प्रयोग गर्न दियौँ भने हाम्रो स्वामित्वमा रहनुपर्छ, हाम्रो भनेको चाहिँ बुवा आमाको है। अनि तपाईँ बुवा आमा हुनुहुन्छ भने अनि नानीहरू हुनुहुन्छ अरे, जवानहरू हुनुहुन्छ तपाईँको घरमा, त्यतिकै कहाँ कहाँ पढ्न कहाँ पुग्यो मेरो फोन भन्दै छोड्नु हुँदैन है। किनकि अब मेरो पनि एकदम चल्लाक मुक्ति पाउनु अगाडि, अब तपाईँहरूको पनि नानीहरूको पनि चल्लाक स्वभाव छ पापका कुराहरूमा है। अनि त्यसैले अब त्यतिकै कता कता पुगेको खोइ मेरो फोन भन्नु हुँदैन, एकदम सुरक्षित आफूसँग राख्नुपर्छ है। नानीहरूले त्यतिकै चलाउन दिनुहुन्न अन्जान भएर बुवामा चाहिँ। अनि पछिबाट यदि फोन आफ्नो दिन्छौँ भने हामीले नानीहरूलाई नि एकदम प्रष्ट गरी हेरचाह गरेर दिनुपर्छ। अनि त्यो हेरचाह भनेको चाहिँ यसरी हो कि प्रोटेक्सन गर्ने, सुरक्षा दिने त्यो सफ्टवेयर छ नि, अब पैसा तिरेर त्यो राख्नुपर्छ होइन डिभाइसमा है। अनि गेम नखेल्नुहोस्। गेम भन्नाले चाहिँ मैले फोनमा गेम नखेल्नुहोस् भनेको भन्दा बुवा आमाले चाहिँ गेम नखेल्नुहोस् अथवा जोखिम नलिनुहोस् तपाईँको नानीहरूको, हाम्रा नानीहरूको प्राणसँग। अनि हामी बेहोसियारी भएर ए मेरो नानीहरूलाई म विश्वास गर्छु भन्नु हुँदैन है, त्यो बुद्धिमानी होइन है। विश्वास गर्छु मेरा नानीहरू त अलि फरक त छ अरूभन्दा, तपाईँ पनि फरक हुनुहुन्न, तपाईँका नानीहरू पनि फरक छैनन्। अनि यो यसरी उनीहरूले बुझ्नुपर्छ, यदि फोन चलाए भने हाम्रा नानीहरूले आफ्नै होस् पछिबाट प्रोटेक्सन राखेर अथवा हाम्रो होस्, उनीहरूले चलाउने चाहिँ यो सौभाग्यता हो, उनीहरूको हकको कुरा होइन, यो मेरो हकको कुरा हो, मेरै फोन हो, त्यस्तो बुझ्न हामीले दिनु भएन। अनि हामीले घरेलु सङ्गतिमा पनि हेरेका थियौँ नि, उनीहरूको आत्मामा चाहिँ ख्याल गर्नुपर्ने, ख्याल गर्नुहोस् भनेर, उनीहरूको आत्मा मनोभाव होइन। अनि अब कति गवाईहरू थियो, यो आइप्याड चलाउँदा फोन चलाउँदा अलि अर्कै खालको मनोभावको हुने होइन, अलि गनगनाउने, अलि रिसाउने होइन, त्यो आत्मा चाहिँ हामीले हेर्नुपर्छ, त्यो दिनु हुँदैन है। अनि यसरी पनि भनेको थियो एउटा परिवारले, अरूले हेर्दा त थाहा नहुन सक्छ, तर बुवा आमाले हेर्दाखेरि चाहिँ अलि अर्कै अर्कै भइरहेको छ भने हामीले त्योसित व्यवहार गर्नुपर्छ। त्यसैले एउटा परिवारले त्यसरी गरेको थियो नि, चलाउन दिने, फेरि अर्कै मनोभावको हुने, फेरि लिने, अनि अलि चलाउन दिने, अर्को मनोभावको भएपछि फेरि लिने। हामीले आत्मा र मनोभावमा ख्याल गर्नुपर्छ। अनि अर्को म भन्न चाहन्छु, यहाँ नानीहरूको सवालमा भयो, अनि जवानहरू र अझ उमेरकाहरूको सवालमा के भन्न चाहन्छु, उमेरको फरक पर्दैन। यहाँ सुन्नुहोस् है, उमेरको फरक पर्दैन। तपाईँले भन्न पनि सक्नुहुन्छ म त 20 वर्ष कट्यो, कति होइन, अब बुढो भइसके पनि भन्दो रहेछ है कतिले, 25 वर्ष अलि बल्ल बल्ल कटेपछि बुढो भइसक्नु भएको छैन एउटा कुरा। चाहे 30 वर्ष कटोस्, चाहे 40 वर्ष कटोस्, तपाईँसित फोनको समस्या छ भने तपाईँ जवाफदेही हुनुपर्छ होइन। म त 40 वर्ष कटे फरक पर्दैन, 50 वर्ष कटे पनि कतिले चाहिँ अश्लील कुरा हेर्छ, 60 वर्ष कटे पनि कति त हजुरबुवा हो तर पनि खराब कुरामा लागेको हुन्छ। पास्टर पनि त्यसरी फेला पारिएको छ। त्यसैले सेवाकाईमा होस्, भित्र बाहिर, उमेर माथि तल फरक पर्दैन, समस्या छ भने तपाईँ हेरचाहमा रहनुपर्छ, रहनै पर्छ है। बुद्धिमानी हेरचाहमा सहायताको लागि हो है। अनि यहाँ सुन्नुहोस् है, विवाह गरिसकेकाहरूलाई पनि चाहिन्छ जवाबदेहिता। मैले त्यो कभनेन्ट आइस भन्ने थियो नि, त्यो त्यहाँ गवाईहरू पढ्दाखेरि चाहिँ विवाहहरू पनि कति बिग्रेको छ, अनि बिग्रिन आँट्दा अर्कोले चाहिँ हेल्प गरेर चाहिँ हेल्प पाएको हुन्छ। किनकि कतिपय चाहिँ पति पत्नीले खास पति पत्नी विवाहको कुराले खास व्यभिचारबाट के न के सहायता दिने कुरा रहेको छ भनेर पहिलो कोरिन्थी 7 भनेको छ। तर विवाहित व्यक्तिहरूले पनि व्यभिचार गर्छ, अश्लील कुरा हेर्छ है। अनि पत्नीले हेल्प गर्न सक्ला म मेरो हेरचाह गर्नलाई, त्यो अलि हुँदैन रहेछ पनि होइन, हुन पनि सक्छ तर हुँदैन नभएको त्यस्तो गवाईहरू पनि छन् होइन। त्यसैले बाहिरका व्यक्तिहरूले जवाबदेहितामा राखेपछि नि श्रीमानलाई अथवा अब प्राय श्रीमान भनौँ न होइन, श्रीमतीको पनि समस्या हुन सक्छ, अर्को व्यक्तिले हेल्प गर्दाखेरि चाहिँ त्यहाँ विवाह चाहिँ जोगेको हुन्छ, प्रभुको विजय पाएको हुन्छ। त्यसैले तपाईँ विवाहित हुनुहुन्छ तर पनि अश्लील कुरामा इन्टरनेटको समस्या छ भने नम्र भएर तपाईँले खुल्ला भएर त्यो कुरा राख्नुपर्छ है, ताकि अर्कोले चाहिँ हेल्प गरून्, नत्र भने तपाईँको आत्मिक जीवन खतम भइरहेको हुन्छ अनि तपाईँको विवाह पनि प्रभुको इच्छा अनुसार पटक्कै भइरहेको हुँदैन, होइन र? त्यसैले बाहिरको सहायता चाहिन्छ। अनि हामीले सल्लाह दिए चाहिँ सिङ्गलहरू अविवाहितहरू चाहिँ सँगै बस्नुहोस् भन्ने हामी सल्लाह दिन चाहन्छौँ। सँगै बसे पनि आफ्नो स्केड्युल फरक फरक छ भने अलि लुकीछिपी कुरा गर्न सक्नु चाहिँ, तर खुल्ला रहने, सँगै बसेर एकअर्काको अलि हेरचाह हुन्छ, फोनमा के हेरिराखेको हुन्छ, अब के न के चाहिँ हेल्प हुन्छ, अनि खुल्ला हुने एकअर्कासँग। है, हामी मण्डलीमा पनि खुल्ला हुन चाहन्छौँ, पारिवारिक रूपले पनि। म अन्तिम केही शब्दहरू भन्न चाहन्छु है। आफ्नो चालहरूमा होसियार रहनुहोस्, आफ्ना चालहरूप्रति होसियारी रहनुहोस्। यहाँ सुन्नुहोस् है, हामी यस्तो आत्मादेखि होसियारी हुनुपर्छ है, बेहोसियारी हुने होइन, अनि लुज हुने, अलि छलको आत्मा राख्ने मनमा है। गुगल सर्च गर्दाखेरि पनि ए खराब कुरा आउन सक्छ भन्दै त्यो मानिसको तर्कको बारेमा त्यो अरू लेखहरूमा पनि त्यसरी भन्छ, मलाई थाहा छ खास पछाडि चाहिँ के खराब कुरा आउन सक्छ, अब अलिकति हेरौँला भने के हुन्छ र, त्यस्तो मन राख्ने नै हुँदैन है, त्यस्तो मन है लुज हुने। अनि अघि पनि उल्लेख भएको थियो, यर्मिया 17:9 के भनेको छ, हृदय त सबै कुराहरूभन्दा बढी के हुन्छ रे? छली। यो ठाउँ ठुलो छली, ठुलो आवाजले अलि जवाब दिनुपर्छ तपाईँहरूले पनि। सबै कुराहरूभन्दा के हुन्छ रे? छली। र त्यो असाध्य दुष्ट हुन्छ। कसले त्यो जान्न सक्छ? तपाईँ र मेरो हृदयको बारेमा कुरा गरेको है। अनि कतिले भन्नुहुन्छ तपाईँले फलानुलाई विश्वास गर्नुहुन्न, हामी आफै पनि विश्वास गर्नु हुँदैन है, आफ्नो स्वभाव पनि, मेरै हृदय। अनि व्यवस्था 4:9 पल्टाउँ, व्यवस्था 4:9, होसियारी हुनुपर्छ। व्यवस्था 4:9, व्यवस्था 4:9 यसरी भनेको छ, केवल आफ्नो विषयमा होसियार रहो, आफ्नै बारेमा, र आफ्नो प्राणलाई यत्नसित जोगाइराख, नत्र जुन कुराहरू तिम्रा आँखाहरूले देखेका छन्, प्रभुका अद्भुत कुराहरू व्यवस्था दिँदाखेरि यहाँ सन्दर्भ चाहिँ ती कुराहरू तिमीले बिर्सनेछौ र ती कुरा तिम्रो सारा जीवनभरि तिम्रो हृदयबाट हट्नेछन्, तर तिम्रा छोराछोरीहरूलाई र तिम्रा नाति नातिनीहरूलाई ती कुराहरू सिकाऊ। होसियार हो, नबिर्स, नभुल प्रभुका कुराहरू भनेर यहाँ भनेको छ। अनि पहिलो तिमोथी 4:16 पल्टाउनु पर्दैन, यहाँ प्रचारकलाई पनि भनिएको छ आफ्नो विषयमा र शिक्षाको विषयमा होसियार रह, तिनीहरूमा लागिरह, किनकि यसो गर्नाले तिमीले आफैलाई र तिम्रो कुरा सुन्नेहरूलाई पनि बचाउनेछौ। है, बचाउने चाहिँ मुक्तिको कुरा गरेको भन्दा आत्मिक खतराहरूबाट जोगिने कुरा हुन्छ। प्रचारक पनि होसियार रह्यो भने अनि वचनको सवालमा पनि अनि सुन्नेहरूले पनि जोगिनेछ। अनि हितोपदेश 4:23 भनेको छ, आफ्नो हृदय पुरा यत्नसित सम्हालेर राख, रक्षा गर भनेको, किनकि यसैबाट जीवनका धाराहरू निस्कन्छन्। जीवनलाई चलाउने कुराहरू, प्रभाव पार्ने कुराहरू हृदयबाट निस्कन्छ, त्यसैले हामीले रक्षा गर्नुपर्छ भनेर भनेको। त्यसैले पाइलाहरूदेखि होसियारी हुनुपर्छ, हैन? त्यो डिस्ट्र्याक्सनहरू, बाधा दिने कुराहरूदेखि, डाइभर्सनहरूदेखि। अब अहिले इटरीमा पनि ओभरपास बनाउने भनेर त्यो डाइभर्सन छ नि, होइन? सिधा बाटोबाट अलिक डाइभर्सन गर्ने कुरा, त्यो होसियारी हुनुपर्छ। कस्तो कुरा हो भने युट्युबमा त्यतिकै यताउति नहेरिराख्नुहोस्। युट्युबमा अब कतिपय अब खराब कुरा होइन, हुन्छ त्यो बुझिन्छ, तर त्यो बानी नबसाल्नुहोस्, होइन? यो त्यो कहाँ जाउँ घुमफिर गर्ने, अनि गुगलमा पनि सर्च गर्दा त्यतिकै घुमफिर नगर्नुहोस्, कहाँ पुगौँ, होइन? अथवा कुनै अरू सामाजिक सञ्जालमा त्यतिकै घुम्दै नजानुहोस् है। त्यो आफ्नो पाइलाहरूदेखि होसियारी हुने तरिका होइन। भजन सङ्ग्रह 119, भजन सङ्ग्रह 119। कतिपय यस्तो छेउछाउ कुरा पाप त होइन नि भन्ने कुराले हामीलाई खास डाइभर्ट गराउन सक्छ कता कतातिर है। त्यसैले यी कुराहरूदेखि नै हामीले होसियार हुनुपर्छ, हाम्रा पाइलाहरू हेर्नुपर्छ भनेको। 119:9 यसरी भनेको छ। कतिपय यो अलि जोड दिएर भनिँदैन जस्तो लाग्यो, राम्रोसँग चिनेको पद भए पनि नि। यहाँ के भनेको छ? जवान मानिसले आफ्नो चाल के गरेर शुद्ध राख्न सक्छ? आफ्नो चाल, आफ्नो बाटो, जीवन। तपाईँको वचन अनुसार केमा चाहिँ ध्यान दिएर नै रे? त्यसमा भनेको के हो? के हो रे? के हो रे? भेटी होइन, चालमा हो। के भनेको भने ध्यान दिनुपर्छ है आफ्नो चालमा, तर के अनुसार भने वचन अनुसार होइन। भनेपछि यो हेर्नुहोस् है, वचनमा ध्यान दिने ध्यान दिने, अनि त्यसपछि एकातिर राख्ने, त्यसपछि आफ्नो बाटोमा चाहिँ आफ्नै तरिकाले त्यो हेर्ने सोच्ने ध्यान दिने होइन, छुट्टै छुट्टै ध्यान दिने होइन। के भनेको भने आफ्नो चाल, मेरो निर्णय, यो अवस्था कस्तो हो भनेर वचन अनुसार चाहिँ ध्यान दिने हो, अनि त्यसपछि वचन अनुसार मोड्ने हो है। त्यसैले वचन अनुसार ध्यान दिने। अनि 105 पद पनि हेर्नुहोस्, 105 हामी सँगै पढौँ। 105 यहाँ यसरी भनेको छ, 105मा तपाईँको वचन मेरा पाउहरूका निम्ति बत्ती र मेरो बाटोका निम्ति ज्योति हो। यहाँ यसरी भनेको छैन है, वचन ज्योति हो र बत्ती हो एकातिर होइन, अनि मेरो बाटो त मेरै हो भनेको छैन। तर यो वचनलाई लिएर नि हामीले चम्काउनु पर्छ हाम्रो बाटोलाई, हाम्रो मार्गलाई होइन, हाम्रो निर्णय अवस्थालाई चाहिँ वचन लिएर चाहिँ लागू गर्नुपर्छ। एकातिर वचन, अर्कोतिर मेरो जीवन, त्यस्तो हुनु चाहिँ त्यो भ्रम हो। त्यसैले नि प्रियजनहरू, हामीले यो वचनको यस्तो मन विकास गराउँदै गयौँ भने नि पापको छल हिब्रू 3:13 भनेको छ, अनि एफएसी 4:22 चाहिँ धोकापूर्ण लालसाहरू भनेको छ। त्यो चाहिँ खुट्याउन हामी सक्नेछौँ है। किनकि के अब विशेष गरी दाजुभाइहरूको होइन, तर दिदीबहिनीहरूको पनि मनमा पाप गर्नुहुन्छ, तर यस्तो हेर्दाखेरि अब सुन्दर कोही देख्यो भने होइन, अथवा के के कल्पनाहरू आयो भने त्यो चाहिँ हामीलाई तान्छ। सामान्यतया हामीले खास गरी अब सुन्दर कुराहरू चाहन्छौँ पनि होइन, फुल पनि सुन्दर चाहन्छौँ होइन, सब ओइलेको बिग्रेको त चाहँदैन होइन। फलफुल किन्दाखेरि, तरकारी किन्दाखेरि पनि हामीले नराम्रो नराम्रो छानेर किन्दैनौँ नि। त्यो सामान्य त्यो चाहिँ खराब त होइन, तर धोकापूर्ण हुन सक्छ भनेर बाइबलले भनेको छ नि होइन। तर हामीले यो बाइबलीय मन आत्मिक रूपमा चाहेको रह्यौँ भने यो चाहिँ धोकापूर्ण छ भनेर हामीले थाहा गर्न पाउँछौँ, हाम्रो भावनाले भन्दा आत्मिक रूपले, अनि हामीले रद्द गर्न सक्नेछौँ प्रभुको सहायतामा। है, बुद्धिले हामीलाई जोगाउनेछ हितोपदेश 6 अध्यायले भनेको छ, परस्त्रीबाट अनि त्यसका धोकापूर्ण चालहरूबाट। अनि म अब अन्त्यमा दुईटा अझ यहाँ केही बुँदा भन्नेछु। एउटा चाहिँ यो हो, सुन्दै हुनुहुन्छ है, हामीले चाहेको विजय चाहिँ केवल बाहिरी रूपमा होइन, तर भित्री रूपमा है, भित्री रूपमा। यहाँ दुईटा क्षेत्र छ पापमा होइन, बाहिरी रूपमा पाप गर्ने भन्नाले चाहिँ यो फोनहरू नि थिच्ने, कता कता हेर्ने, त्यो बाहिरी क्षेत्र भयो पाप। हामी चाहिँ त्यहाँबाट निस्किहाल्न चाहन्छौँ, अब निस्केको हुनुपर्छ, तर त्यही नै पर्याप्त छैन। बुझ्नुभयो? कतिले चाहिँ बाहिरी रूपमा पाप गरिरहे भने नि हेर्ने कुरामा त्यो त्यसको बन्धनमा रहेको हुन्छ, त्यसैले त्यो चाहिँ हुने गर्छ बाहिरी रूपमा। तर हामीले विजय पाउँदै गयौँ भने त्यो क्षेत्र चाहिँ कति हामीलाई टाढा राख्ने गरी हुन्छ है। पहिला गरे पनि कहिले गरेको जस्तो लाग्ने हुन्छ अनि हुनुपर्छ। बुझ्दै हुनुहुन्छ होइन? अब कहिले मौका पायौँ भने म गर्छु भन्ने नै हुँदैन, र पनि होसियार हुनुपर्छ। तर त्यही नै हामीले त्यति मात्रै हामीले चाहेको होइन, बाहिरी रूपमा चाहिँ पाप नगर्ने होइन, तर भित्री रूपमा चाहिँ हामी विजय चाहन्छौँ ख्रीष्ट येशूमा शुद्धताको सवालमा है। प्रभुमा भित्री रूपले हाम्रो कल्पनाहरूमा, यहाँ सुन्नुहोस् है, हामीले यसरी स्क्रिन खोल्छौँ नि होइन, स्क्रिन खोल्छौँ, हाम्रो मनको स्क्रिन खोल्नदेखि पनि हामीले होसियार हुनुपर्छ। हामी सबैको परीक्षा हुन्छ है। अब फोनमा चाहिँ म खराब कुराहरू म खोल्दिनँ, मेरो मनमा चाहिँ खोल्छु भन्ने हुँदैन नि, हाम्रो कल्पनाहरूमा के। त्यसैले भित्री रूपमा हामीले दुष्टता चाहिँ अफ गर्नुपर्छ। त्यो प्रभुमा सम्भव छ। उहाँसँगको सङ्गतमा रहेर, उहाँसितको हिँडाइमा, उहाँको वचनद्वाराको मनको नयाँ हुवाईद्वारा यो सम्भव छ। अनि म अन्त्यमा भन्न चाहन्छु, फेरि यो दोहोऱ्याएर भन्छु, किनकि अरू संसारिक प्रोग्रामहरू पनि छन् यस सवालमा नि, संसारकाहरूले पनि यो छुट्याउनु पर्छ भन्छ है। अनि उनीहरूले पनि केमा जोड दिन्छन् भने फेरि पनि जवाफदेही हुने कुरामा।
जवाफदेही कोहीसँग सम्बन्धमा हुनुपर्छ भनेर भन्छ। यहाँ अश्लील कुरामा भइरहेकाहरू अनि यसको सङ्घर्षमा परिरहेकाहरू इच्छुक भएर नम्र भएर खुलस्त हुनुपर्छ। यहाँ सुन्नुहोला है, तपाईँ यदि अहिले भयो रे 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, अब हुन त यहाँ नहुन पनि सक्नुहुन्छ अथवा धेरै जसो नहुनु हुनुहुन्न भन्ने म विश्वास गर्छु, तर 4-5 वर्ष बित्यो रे, तर पनि विजय भइरहेको छैन, सायद विजय हुँदैन। अर्कोसँग सम्बन्ध नराखेसम्म, अर्कोसँग सम्बन्ध नराखेसम्म। त्यसरी नसोच्नुहोस् म त सक्छु, होइन? किनकि प्रायलाई हुँदैन रहेछ, कसैले हात तानिदिनुपर्छ, कसैले हेरिदिनुपर्छ है। त्यसैले तपाईँ खुल्ला हुनुपर्छ, कहिले होला भन्दै त्यहाँ फसिरहनु हुँदैन छ भने। अनि त्यसपछि यहाँ हेर्नुहोस् है, प्रभुप्रति हामी जवाबदेही हुनुपर्छ। हामी यस्तो हुनुपर्छ, प्रभुको अनुग्रहले नि विजयको कदमहरू चाल्दै जाँदाखेरि चाहिँ उहाँको भयलाई नै टेक ओभर गर्नुपर्छ हामीलाई। मान्छेले नहेरे पनि अब उहाँसँगको सङ्गतले अब समयमा चाहिँ सब लगेकोले अब समस्या नहुने। यहाँ पहिला पनि भनियो नि, हामी पाप गर्न नसकेकोले पाप नगर्ने होइन। एक्लो हुने मौका मात्रै भइदियो त हामी के, अब हामी एक्लो होस्, कसले अश्लील कुराहरू राखुन् हामी चाहँदैनौँ। पाप गर्न नसकेर नपाएर होइन, हामी चाहँदैनौँ प्रभुको कारण, प्रभुसित हाम्रो जीवन रहेको कारणले। त्यसैले हामी अश्लील कुरा मात्रै बल्ल बल्ल नहेर्ने, यसबाट बल्ल बल्ल छुट्ने मात्रै होइन, पापबाट उम्कने, तर समय त खेर फाल्ने जीवन जिउने, मन तातो आदि मन त्यो होइन। तर प्रभुको सिद्ध इच्छा त कुराहरूमा हामी पहल गरेर हामी अघि बढिराखेका चाहन्छौँ। एउटा कुरामा नि तपाईँको के जीवनका निर्णयहरूको सवालमा तपाईँ भन्न सक्नुहुन्छ यो प्रभुको सिद्ध इच्छा हो भनेर कुनै कुरामा, होइन? कतिले चाहिँ यसरी पनि भन्न सक्छ, र प्रभुको इच्छा हो होला, प्रभुको इच्छा। फेरि सिद्ध इच्छा भन्ने शब्द चाहिँ प्रयोग गर्न अलिक गाह्रो लाग्न सक्छ, तर भन्न सक्नुपर्छ। तपाईँ केमा चाहिँ अघि बढ्न चाहनुहुन्छ अरे, निर्णय गर्न चाहनुहुन्छ अरे, त्यसरी नगर्नुहोस् न, होइन, हुनसक्छ अब प्रभुमा मिलाएर गरौँ, त्यस्तो खालको होइन। यसरी भन्न सक्नुपर्छ। तपाईँ जे काम गरिराख्नु भएको छ, अघि बढ्न चाहनुहुन्छ अथवा पढाइमा जेमा, प्रभुको सिद्ध इच्छामा, सिद्ध इच्छा है, इच्छा मात्रै पनि होइन, सिद्ध इच्छामा यो भएको, यो हुनेवाला छ, यसतिर अघि बढिरहेको छु भन्न सक्नुपर्छ। अनि मुक्ति नपाउनु भएकाहरू तपाईँ भेजिटेरियन भएर शुद्ध हुने होइन। भेजिटेरियन के भन्छ? सागपात खानेहरू। दुईजनाले भन्यो भने त्यो शब्दहरू मिसिएर सुनिन्छ। के भन्ने रे? शाकाहार होइन। मासु नखाएर तपाईँ शुद्ध हुने होइन, अथवा प्याज नखाएर। आजभोलि भिगन बन्ने पनि छ, थाहा छ तपाईँहरूलाई? भिगन सुन्नुभएको छ? भेजिटेरियनबाट एक कदम अझ अघि बढेको हो। अनि कतिपय त्यो खाने चिजहरू हो भने भिगन लेखेर पनि बेच्छ। सोच त म त्यो किन्न चाहदिनँ, भिगन लेखेको छ भने उनीहरूले त अब धेरैले किन्नुन् भनेर होला। भिगन चाहिँ जनावरबाट आएको कुनै कुरा चाहिँ खाँदैन अरे, मह पनि खाँदैन अरे है, अनि दुध पनि नखाने है। तर त्यसो गरेर शुद्ध हुने होइन, अथवा धार्मिक जस्तो हुन खोजेर शुद्ध हुने होइन। प्रभुले यूहन्ना 3 अध्यायमा निकोदेमसलाई के भन्नुभयो? के हुनुपर्छ अरे? नयाँ गरी जन्मिनुपर्छ, नयाँ जीवन चाहिन्छ। यहूदा इस्करियोतीलाई चाहिँ यूहन्ना 13 अध्यायमा के भन्नुभयो? एकजना शुद्ध छैन भन्नुभयो, सबै शुद्ध छैन, सबै छैन भनेर भन्नुभयो। त्यसैले आज अघि सुन्नुभयो चाहिँ नि, तपाईँले यतिसम्म तपाईँको पाप मानिलिनुपर्छ, यतिसम्म है, होइन? कतिले चाहिँ भन्छ म पापी छु, अघि त्यो सूची देख्यौ नि, तपाईँको हृदयमा छैन र, हाम्रो हृदयमा छैन र, हाम्रो पाप स्वभावमा सबै छ, होइन र? होइन? तर यतिसम्म मानिलिनुपर्छ, म अनन्त न्यायमा पर्न लागेको छु, त्यतिसम्म आफ्नो पाप मानिलिनुपर्छ है। अलि पापी छु, पाप गरेको छु भन्ने होइन, म परमेश्वरको भयानक न्यायमा पर्न लागेको छु, त्यहाँसम्म मानिलिएर चाहिँ फनक्क फर्काउनु पर्छ। येशू ख्रीष्ट परमेश्वरको पुत्र तपाईँको लागि मर्नुभयो नि, आफ्नो रगत भएर तपाईँको पाप धोइदिनलाई उहाँ मर्नुभएको कलवरी क्रुसमा, अनि मृत्युलाई जित्नुभयो तपाईँलाई नयाँ जीवन र अनन्त जीवन दिनलाई। त्यसैले प्रियजनहरू, हामी यी कुराहरू, यो इन्टरनेटको कुरा, फोनको कुरा हामी कुराकानीमा राख्नेछौँ, उज्यालोमा राख्नेछौँ है। सबैले पछाडि पछाडि चाहिँ के के गर्ने, अनि विशेष गरी अश्लील कुरा गर्ने, हामी लुकीछिपी गर्ने होइन, नगरौँ। व्यक्तिगत रूपमा, पारिवारिक रूपमा, मण्डली रूपमा यो व्यवहार गर्दै जाउँ, अनि हामी विजय हुन सकौँ अनि गर्न सक्ने बुद्धिमानी तरिकाहरू हामी अपनाउन पनि सक्छौँ उहाँमा। हुन्छ, प्रार्थना गरौँ। परमेश्वर पिता, यी कुराहरूमा सहायता दिनुभएको होस्। अनि साँच्ची नै यो संसारले चाहिँ प्योर भन्ने कुरा जानेका हुँदैनन्, प्योर भन्ने चाहन्छन् पनि, खोजी पनि गर्छन्, तर तपाईँ बिना साँचो प्योर हुने, शुद्ध हुने भनेको के हो भनेर जानेकै, बुझेकै हुँदैन। हामीलाई पनि बुझेका थिएनौँ, तर तपाईँले हामीलाई खोजी आउनुभयो, सुसमाचारद्वारा बोलाउनु भयो, हाम्रो पाप एक एक गरी धोइदिनु भयो ख्रीष्टको रगतद्वारा, तपाईँको प्रायश्चित बलिदानद्वारा। अनि तपाईँले नयाँ जीवन आफूमा दिनुभएको छ, जो मृत्युलाई जित्नुभयो, स्वर्गमा सबभन्दा उच्च स्थानमा उचालिनुभयो। अनि तपाईँसित अब हामी अर्को जीवन, नयाँ जीवन जिउन सक्छौँ, अनन्त जीवन। सहायता दिनुभएको यी कुराहरूमा यहाँ रहेका अरूले पनि यसमा सहभागी हुनुभएको होस् मुक्तिमा। अनि हामी मुक्तिमा भएर या शुद्धताको सवालमा हामी ख्रीष्टमा विजयी जीवन जिउन सकौँ। अनि हामी आफूलाई छल नगरौँ, अनि अरूलाई, तपाईँलाई चाहिँ हामी छल गर्न पाउँदैनौँ। हामी एक एकलाई खुल्ला हुनलाई, नम्र हुनलाई अनि विजयको बाटोतिर बुद्धिमानी पाइलाहरू चाल्नमा सहायता दिनुभएको होस्। हाम्रा पाइलाहरू तपाईँले नै राखिदिनु भएको होस्। तपाईँतिर हेर्दछौँ, तपाईँमा भर पर्दै यी कुराहरूद्वारा काम गर्नुहोस्, तपाईँको महिमा भएको होस्। धन्यवाद चढाउँदै बाँकी समय पनि दिँदछौँ, तपाईँको महिमा भएको होस्। प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।